ल, प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग प्रथम पत्र नमुना सेट 5 को फिडब्याक क्लासमा पहिलो प्रश्न तपाईहरुको माझ, सबैभन्दा बढी घनत्व भएको ग्रह चाहिँ कुन हो? क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 को एन्सर। साथीहरूको एन्सर फरक फरक एन्सर पनि आएको छ। के छ, सी नै हो त सबैभन्दा बढी घनत्व भएको? यसो बुझेर पनि भन्न सकिन्छ नि हैन, सो आइडिया लगाएर पनि भन्न सकिन्छ। क्वेसन नम्बर 1 को सही अप्सन खोइ सर डी हो कि भन्नुभयो, सी होइन र? डी जस्तो सी जस्तो लाग्यो, डी लगायो तर सी जस्तो लाग्यो भन्नुभएको छ। एकदमै यसको सही अप्सन सी नै हो साथीहरू, सी नै हो नि होइन। सबैभन्दा बढी घनत्व भएको ग्रह, किनभने अब होइन अरूमा चाहिँ अब ग्यास होला, कुनैमा अब चट्टानै चट्टान मात्र छ, कुनैमा ग्यास छ होइन, तर पृथ्वीमा त हरेक कुरा छ नि त होइन। त्यसैले चाहिँ बढी घनत्व भएको होइन, बढी गह्रौँ होइन, सबैभन्दा गह्रौँ अथवा सबैभन्दा बढी घनत्व भएको ग्रह के अरे ग्रह भनेको चाहिँ कुन हो त? पृथ्वी हो है सबैभन्दा बढी। दोस्रोमा चाहिँ बुध हो है, सबैभन्दा कम भनेको शनि। सबैभन्दा हलुको ग्रह कुन हो भन्यो भने यो चाहिँ हलुको ग्रह है, यो शनि के हो त? हलुको, यो हलुको, हलुको, हलुका ग्रह है, यो हलुको, ठिक छ। सबैभन्दा कम घनत्व अथवा सबैभन्दा घनत्व भएको, सबैभन्दा हलुको ग्रह अथवा कम घनत्व भएको है, कम घनत्व भएको भनेर बुझ्न सक्नुहुन्छ। र सबैभन्दा बढी भएको चाहिँ कुन त? पृथ्वी। पृथ्वीको बढी घनत्व, शनिको सबैभन्दा कम घनत्व, ठिक छ। यो सम्झिनु होला है, कि त बढी सोध्छ कि त कम सोधिरहेको हुन्छ क्या, यस्तो खालको प्रश्न हामीलाई सोध्न सक्छ। ल, क्वेसन नम्बर 2 को प्रश्न। ल, यो भर्खरै हिजो अस्ति पढ्नु भएको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानो क्रम मिलाउनुहोस्। महादेशको ठुलोदेखि सानो। मलाई जिके आउँदैन त्यस्तो भन्नै मिल्दैन सर, मलाई जिके आउँदैन भन्न मिल्छ त? मिल्दैन हो हजुर। अब इक्जाममा पनि मलाई जिके आउँदैन, म टिक लाउन गोलो लाउन भनेर आउनुहुन्छ त, पढ्नु पर्यो नि, पढ्नु पर्यो है त। लास्टमा अस्ट्रेलिया है, के के हो? ल थोरै मैले मिलाएँ, ल अब देखिन्छ होला। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानो क्रम मिलाउनु, ठुलोदेखि सानो। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीले लाइभलाई यसो सेयर गरिदिनु होला। हामी विशेष गरी यो नमुना सेट फिडब्याक क्लास अन्तर्गत रहेका छौँ। ल, क्वेसन नम्बर 2 को प्रश्नको सही अप्सन, प्रश्न नम्बर 2 को सही अप्सन कुन रहेको छ त? यसको सही अप्सन 2 को क है त, 2 को क रहेको छ है। ए यो एउटा सूत्र छ नि है साथीहरू, के छ? ठुलोबाट सानो, यो के छ त? क्षेत्रफलको आधारमा ठुलोबाट सानो, सबैभन्दा ठुलोबाट सानो क्रम मिलाउने है त। पढाइसक्नु भएको छ। सबैभन्दा ठुलो भनेको चाहिँ एसिया, सबैभन्दा सानो भनेको अस्ट्रेलिया होइन। ए फ्रीको उत्तर दिँदा है अमेरिका चाहिँ अन्त युरोप लिया भनेर सम्झे एउटा सूत्र थियो, एकदमै सजिलो सूत्र है, तै पनि सम्झिनुहुन्छ होला, यसलाई सम्झिनु होला है त। सबैभन्दा ठुलो भनेको एसिया महादेश, सबैभन्दा सानो भनेको अस्ट्रेलिया महादेश, ल दोस्रो भनेको चाहिँ अफ्रिका है त। क्वेसन नम्बर 3 को प्रश्न, बुफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बुफर जोन अफ युरोप, युरोपको बुफर जोन भनेर है त, एसियाको होइन, बुफर चाहिँ यो चाहिँ तपाईँको युरोपको, युरोप महादेशको बुफर जोन भनेर चाहिँ कुन देशलाई चिनिन्छ? युरोप भन्ने बित्तिकै यो युरोपमा पर्ने देशलाई पनि हेर्नु पर्यो होइन, डी भनेर त भन्यो नि साथीहरू। ल, यसको सही अप्सन बेल्जियम, बेल्जियम है त। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न, ल प्रश्न नम्बर 3 को हेर्नुहोस् त, नेपाल र भारत, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर सिमाना चाहिँ भारतसँग जोडिएको छ? 1600 kilometre, 1200 kilometre, 1690, 1226। Question number 4 को प्रश्न। ल साथीहरूले, सबैजना साथीहरूले फटाफट कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गरौँ, लाइभलाई सेयर पनि गर्दै जानु होला। हाम्रो फेसबुक पेज लाइभमा जोडिनुभएका जतिजना साथीहरू हुनुहुन्छ, शिक्षक सेवा आयोगको यो फिडब्याक क्लासमा हामी रहेका छौँ, कमेन्ट गर्दै अगाडि बढ्नु होला। यसको सही अप्सन क्वेसन नम्बर 4 को सही अप्सन रहेको छ सिमाना, अन्तर्राष्ट्रिय सिमाना चाहिँ नेपालको जम्मा कति रहेको छ त? 2926 रहेको छ होइन। जम्मा नेपालको अन्तर्राष्ट्रिय सिमाना भनेको चाहिँ 2926 हो भने भारततर्फको कति त? 1690, 1690, ठिक छ, 1690। यो चिनतर्फको कति भन्यो भने चिनतर्फको चाहिँ 1236 है त। यो चिनतर्फ चाहिँ 1236 हो, चिनतर्फ 1236, भारततर्फ 1690, माइल चाहिँ 1818, 1690 र जम्मा भनेको चाहिँ कति त? 2926। यो दुईटालाई जोड्यो भने टोटल कति त? 2926, 18 18 माइल, 18 18 माइल, 1818 माइल, 2926 चाहिँ किलोमिटर अन्तर्राष्ट्रिय सिमाना नेपालको रहेको छ। यसो सम्झिनु होला है त, नत्र यसो पोइन्ट गरिराख्नु होला यो, किनभने कलेक्सन सँगै सहज हुन्छ पढ्न है। ल क्वेसन नम्बर 5 को प्रश्न, हावा पानीलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ। यही प्रश्नले के भनेको छ त? कुन होइन भनेको छ। हावा पानीलाई प्रभाव पार्ने तत्त्व कुन होइन? भौगोलिक अवस्थिति, सामुद्रिक दूरी, देशान्तर, अक्षांश। क्वेसन नम्बर 5 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोला। साथीहरूले लाइभलाई यसो सेयर पनि गरिदिनुहोस् है। हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सबैजना साथीहरू, शिक्षक सेवा आयोग प्रा.स सबैलाई महत्त्वपूर्ण रहने यी प्रश्नहरू चाहिँ तपाईँहरूले सेयर गरिदिनु हुन अनुरोध गरेँ। क्वेसन नम्बर 5 को सही अप्सन रहेको छ हावापानीलाई प्रभाव पार्ने तत्त्व के हो त? कुन होइन भनेको छ है। अब अक्षांशले त मुख्य भइहाल्यो होइन, अक्षांशले के गर्छ? हावापानीलाई है बिच यो भूमध्य रेखासँग चाहिँ बढी गर्मी हुने होइन, तल तल गयो भने ध्रुवीय क्षेत्रमा गयो भने के हुने त? तपाईँको हावापानीलाई प्रभाव पार्ने जाडो हुने चिसो हुने हुन्छ नि त है। हो भन्ने सम्झे ए लगा ए हो भन्ने सम्झे लाए ए प्रश्न पढ्नु पऱ्यो यहाँ होइन भन्ने छ। देशान्तर त पक्कै हो है, देशान्तरले प्रभाव पार्छ, के अरे सरी अक्षांशले प्रभाव पार्ने भयो। अब सामुद्रिक दूरीले पनि हावापानीलाई प्रभाव पार्ने भयो होइन, सामुद्रिक दूरी हावापानीले पनि प्रभाव पार्छ। भौगोलिक स्थिति त भइहाल्यो है। त्यसो भए देशान्तर चाहिँ के हो त? होइन, प्रश्नले होइन भनेको छ, त्यसैले देशान्तर होइन है त। देशान्तर भनेको चाहिँ केलाई देखाउँछ? देशान्तरले के गर्छ भन्नुहोस् त साथीहरू? अक्षांश मुख्य काम भनेको हावापानीलाई प्रभाव पार्ने हो भने देशान्तरको काम के हो भन्नुहोस् त? देशान्तरको काम समय र समय टाइमको बारेमा होइन। 1 डिग्री देशान्तर बराबर कति मिनेट? 1 डिग्री देशान्तर बराबर कति मिनेट भनिदिनुहोस् त ल। 4 मिनेट। अनि 1 डिग्री अक्षांश बराबर कति दूरी? 111। Very good. Question number 6 को प्रश्न, पृथ्वीनारायण शाहको पालामा एकीकरणका त्रिशक्ति समूह भनेर चाहिँ कुन अन्तर्गत पर्दछन्? त्रिशक्तिका राज्यहरू कुन कुन हुन् त? 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर होइन, त्यहाँ दूरी देखाउँछ अक्षांशले, देशान्तरले चाहिँ समय बताउँछ। 1 डिग्री देशान्तर बराबर 4 मिनट हुने गर्दछ। र क्वेसन नम्बर 6 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। पृथ्वीनारायण शाहको एक पालामा एकीकरण बेलाका त्रिशक्ति मुख्य तीनवटा शक्तिहरू भनेर चाहिँ कुन कुन राज्यलाई चिनिन्छ? पाल्पा, पर्वत, कास्की, ख, ग, ग कुन होला त साथीहरू? यसको सही अप्सन पातामा लम भनेर सम्झिने है त। यसको सही अप्सन ग। क्वेसन नम्बर 7 को प्रश्न, इस्लाम धर्ममा बिहानको नमाजलाई के भनिन्छ? फन्जिर, जोहर, अस्र, इसा। क्वेसन नम्बर 7 को प्रश्न साथीहरू कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 को प्रश्न, इस्लाम धर्ममा बिहानको नमाजलाई के भनिन्छ? बिहानीको नमाजलाई के भनिन्छ? क्वेसन नम्बर 7। ल, बिहानको नमाजलाई के भनिन्छ त? फन्जिर भनेर भनिन्छ।
ठिक छ। मध्याह्नको चाहिँ, मध्याह्न दिउँसोको चाहिँ जोहर, दिउँसो सरी मध्याह्नको जोहर, दिउँसोको चाहिँ अस्र र साँझको चाहिँ इसा अथवा बेलुकीको इसा है त। यसको सही अप्सन चाहिँ पन्चेर भनेर पाँचवटा नमाजहरू छन्। साँझको चाहिँ मगरिम होइन, मगारिम भन्ने, मगरिम भन्ने है। अनि इसा भनेको चाहिँ बेलुकी अथवा रातिको समयमा चाहिँ नमाजहरू पाँच पटक चाहिँ नमाज पढ्ने गर्छन् होइन। ल, क्वेसन नम्बर 8 को प्रश्न। क्वेसन नम्बर 8, नेपालका 5 बढी कृषि योग्य जिल्लाको क्रम कुन सही छ? कृषियोग्य सबैभन्दा बढी कृषियोग्य जिल्लाहरूको क्रम सबैभन्दा बढी कुन, त्यसपछि कुन, त्यसपछि कुन? पाँचवटा जिल्लाको क्रम कुन सही छ? क्वेसन नम्बर 8 को प्रश्न, नेपालमा सबैभन्दा बढी कृषियोग्य जिल्लाहरू। एकैछिन साथी। क्वेसन नम्बर 8 को प्रश्नको सही अप्सन मोरङ, झापा, सर्लाही, सिरा र सुनसरी है। यसको सही अप्सन क है, मोरङ, झापा। धेरैजनाको सी आयो है। नेपालका 5 बढी कृषियोग्य जिल्लाहरू भनेको चाहिँ मोरङ छ, मोरङ पहिलो है त। अब धान फल्ने चाहिँ मोजा, सासिसु भनेर, धान धेरै फल्ने भनेको फेरि झापा हो। झापा भनेर चाहिँ धान धेरै फल्ने भनेर तपाईँहरूले चाहिँ बुझ्नुभयो होला होइन, धान धेरै फल्ने के है। तर कृषियोग्य जिल्लाको क्रम चाहिँ सबैभन्दा बढी कृषियोग्य भनेको चाहिँ मोरङ, त्यसपछि झापा, मोजा, ससिसु भनेर चाहिँ सम्झिने है त। धानको सम्झेर बिग्र। क्वेसन नम्बर नेक्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 9 को प्रश्न, राष्ट्रिय जनगणना अनुसार नेपालको गरिबी दर कति प्रतिशत रहेको छ? कति रहेको छ त गरिबी दर? राष्ट्रिय जनगणना 2078 को अनुसार 22%, 21%, 20.27%, 17%। यसको सही अप्सन कुन होला? सबैभन्दा गरिबी दर भएको कुन त? सुदूरपश्चिम है, बढी धनी भएको गण्डकी। ल, 2078 को जनगणना अनुसार, राष्ट्रिय जनगणना 2078 को दर अनुसार नेपालको गरिबी दर चाहिँ कति रहेको छ त? 20.27 है। यो सोधिएको प्रश्न हो, भेरी इम्पोर्टेन्ट छ। 20.27, 20.27 है त। गरिबी भनेको त 20 हो नि होइन। क्वेसन नम्बर 10 को प्रश्न, दिगो विकासका सिद्धान्तहरूमध्ये तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न छ। हिजो सरले पढाउनु भएको छ दिगो विकासका सिद्धान्तहरू भनेर। पहाडीको समाजमा जैमाजन संस्कृति वहन गरेको छ भनेर हामीले तपाईँको शिक्षक लाइसेन्स पढ्दाखेरि पनि पढेका छौँ होइन। पारीको समाज, पारी भनेको पारिस्थितिकी, समाज भनेको समाजको दिगो विकास होइन। पारीको समाजमा है के अरे जैमाजन, जै भनेको जैविक, मा भनेको मानविक क्षमता, जैमाजन, जन भनेको जनसहभागिता, संस्कृति भनेको सांस्कृतिक, वहन भनेको पृथ्वीको वहन क्षमता भन्ने छ हो, सातवटा। त्यसो भए यसमा कुन पर्दैन त? महिला सहभागितामा वृद्धि भन्ने पर्दैन। यसमा चाहिँ जनसहभागितामा वृद्धि अथवा जनसहभागिता भन्ने पर्छ, महिला सहभागिता भन्ने चाहिँ पर्दैन साथीहरू है त। क्वेसन नम्बर 11 को प्रश्न, भ्यागुताको वैज्ञानिक नाम के हो? Homo sapiens, Rana tigrina, Bos indicus, Canis familiaris. Question number 11 को प्रश्न। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीले यसो लाइभलाई सेयर गर्दै अगाडि बढ्नुहोस् है त। सबैजना साथीले कमेन्ट चाहिँ फटाफट गर्नुहोस्, एक्टिभ रहनुहोस्, कमेन्ट पनि गर्दै जानुहोला, लाइभलाई सेयर पनि गर्दै जानुहोला।
ल, यो त अब तपाईँले साइन्समा पनि 9-10मा पढ्नुभयो होला नि होइन? भ्यागुत्ताको वैज्ञानिक नाम, मानिसको नाम है। अनि ल, होमोसेपियन्स चाहिँ मानिसको, राना टिग्रिना। अब भ्यागुत्ता अब होइन, भ्यागुत्ता चाहिँ अब त्यो कराउने बेला अब टिग्री टिग्री गर्छ नि होइन, क्वार क्वार गर्छ, त्यसैले राना टिग्रिना। ल, यो होमोसेपियन्स भनेको यो चाहिँ होमोसेपियन्स कसको चाहिँ? मानिसको है। होमोसेपियन्स मानिसको, राना टिग्रिना भ्यागुत्ता भयो। बास इन्डेक्स भन्ने कसको हो यो बास इन्डेक्स? ल भनिदिनुहोस् त। बा बा भन्छ, बा बा कसले भन्ने हो? छोराछोरीले भन्नु होला फेरि, गाईले है। अनि केनियस फेमिलियर्स कसको ल भन्नुहोस् त? केनियस फेमिलियर्स कसको? फेमिलियर्स फ्यामिली चाहिँ होइन, फ्यामिलीको सदस्य होइन, तर फ्यामिलीको सदस्य जस्तै बसेर बस्छ नि त होइन, त्यो भनेको चाहिँ कुकुर। ल, ठिक छ। क्वेसन नम्बर 12 को प्रश्न, संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगा, झन्डामा जैतुनको हाँगा र विश्वको नक्सा प्रयोग गरेको पाइन्छ। यसमा चाहिँ के को प्रतीक रूपमा मानिन्छ जैतुनको हाँगालाई? प्रेम, विश्व बन्धुत्व, शान्ति अथवा भाइचारा। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोला। युएनओ हामीले पढिसकेका छौँ महावीको लागि, तपाईँहरूले पढ्नु भएको छ, रेकर्डेड भिडियो हेर्नुहोला होइन। युएनओको झन्डा चाहिँ 1947 अक्टोबर 20 मा के भयो त? स्वीकृत भएको थियो। अक्टोबर 24 फेरि युएनओ दिवसको रूपमा मनाइन्छ। युएनओको झन्डा भनेको चाहिँ कुन कलरको? निलो कलरको रङ हुन्छ है। झन्डामा दुईटा सङ्केत छन्, चिन्ह छन्, जैतुनको हाँगा र विश्वको नक्सा। जैतुनको हाँगा के को प्रतीक हो भनेको खण्डमा जैतुनको हाँगा भनेको चाहिँ हाँगा के को प्रतीक भनेको चाहिँ जैतुनको हाँगा भनेको चाहिँ के त? शान्त है, शान्त अथवा शान्तिको प्रतीक रूपमा, र विश्व नक्सा भनेको भाइचारा र विश्व बन्धुत्व भनेर चाहिँ बुझिन्छ है त। ठिक छ। क्वेसन नम्बर 13 को प्रश्न, बिमस्टेकको छैटौँ शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? 2025 भर्खरै अहिले 26 लाग्यो, 25 को है त। योभन्दा अगाडि पाँचौँ सम्मेलन श्रीलङ्कामा भएको थियो भर्चुअलबाट कोरोना भाइरसको बेला है। अहिले चाहिँ के छ त? अहिले 25मा भएको कहाँ हो त? कहाँ हो? थाइल्यान्डको बैंकक। थाइल्यान्डको बैंककमा भएको पाँचौँ शिखर सम्मेलन। र अब सातौँ छैटौँ है, छैटौँ शिखर सम्मेलन थाइल्यान्डमा। अब सातौँ कता हुने भनेको अवस्थामा बङ्गलादेश है। अहिले चाहिँ अध्यक्षता राष्ट्र कसको कुन रहेको छ? बङ्गलादेश रहेको छ। सातौँ चाहिँ बङ्गलादेशमा रहने हुने भन्ने चाहिँ तोकिएको छ है त। हो, 2025 अप्रिल 4मा हो र सर भन्नुभयो, लगभग त्यही जस्तो लाग्यो। अप्रिल 4, 4 5 कति हो है, ठ्याक्कै डेट थाहा भएन। तर बैंककमा, थाइल्यान्डको बैंककमा नेपालका त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ उपस्थित हुनुभएको है त। ठिक छ, नेक्स्ट क्वेसन, समसामयिक क्वेसनमा मैले यो प्रश्नलाई जोडेको छ, हेर्नुहोस् त। सरकारले अर्थात् नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय गरेको छ? कुन दिनलाई? असार 15, साउन 15, पुस 15, मङ्सिर 15। कुन सही एन्सर? ल भन्नुहोस्, कुन सही एन्सर छ साथीहरू? पुस 15लाई। पुस 15लाई सरकारले राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय गरेको छ है त। क्वेसन नम्बर 15, लुम्बिनी प्रदेश कहिले साक्षर घोषणा भयो? पाँचौं नम्बरको प्रदेश, पाँचौं हो है, चौथो बाघको सुप लुखा भनेर पढेको नि है हिजो हामीले, बाघको सुप लुखा। बा भनेको बागमती, को भनेको कोशी, अनि बागमती कोशी, त्यसपछि के हो त? बाघको होइन, बागमती, बा बागमती, अनि ग गण्डकी, अनि कोशी, अनि त्यसपछि सुदूरपश्चिम, अनि पाँचौँ नम्बरमा चाहिँ लु भनेको चाहिँ लुम्बिनी है, लुम्बिनी। अब यसको चाहिँ कहिले भएको हो त? भर्खरै भएको हो, भर्खरै भएको कहिले त? 2082 साल पुस 13 गते साथीहरू है त।
पुस 13 गते। अनि यो असार 12 गते कसको भएको होला भन्नुहोस्, कुन प्रदेशको भएको होला? यो पाँचौँ है, यो चाहिँ पाँचौँ नम्बरमा यो आयो। पाँचौँ कुनको? सुपको भन्नुभएको छ, एकदमै राइट। ल, पाँचौँ चाहिँ सुपको, यो चाहिँ सुप, यसको चाहिँ सुप है। 2082 साल असार 12 गते चाहिँ सुप भने 13 गते, पुस 13 गते चाहिँ कसको त? यो चाहिँ लुम्बिनीको। यो चाहिँ पाँचौँ हो है त, पाँचौँ। ल, अनि 67औँ 68औँ जनगणना भइ के अरे 68औँ साक्षर जिल्ला घोषणा भइसकेका छन् होइन। अन्तिम भनेको चाहिँ कालीकोट है। ल, नेक्स्ट क्वेसन नम्बर 16को प्रश्न। अब हामी शिक्षाका प्रश्नमा जानेछौँ। जिकेका प्रश्न समाप्त। कतिवटा प्रश्न मिलाउनु भयो त? 14मा 15मा कतिवटा मिलाउनु भयो भन्नुहोस् त? जिकेबाट कतिवटा मिले? 12वटा मिले भन्नुभएको छ अन्जुजीले। 10वटा मिल्यो, 10वटा, 10 धेरैको मिल्यो होइन। ल, 12 13वटा मिल्यो भन्नुभएको छ। ल ठिक छ। क्वेसन नम्बर 16मा जाऊँ। शिक्षा नै जीवनको जीवन हो, जीवनको तयारी होइन है। शिक्षा चाहिँ जीवन हो, जीवनको तयारी चाहिँ होइन। यो शिक्षाको परिभाषा कसले भनेका हुन् त? अरस्तु, रुसो, जोन लक, जोन डिबी। शिक्षा नै जीवन हो तर जीवनको तयारी होइन भन्ने प्रश्न शिक्षाको पहिलो प्रश्न रहेको छ। यो चाहिँ कसको हो त? जोन डिबे है, जोन डिबे। यो चाहिँ जोन डिबे भनेर जोन डिबेले के गरेको त? जीवनसँग जोडी गरेका है, जोडी गरे भनेको जोडी, शिक्षा नै जीवन हो तर जीवनको चाहिँ तयारी होइन भन्ने चाहिँ भनेका छन् है। यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 17को प्रश्न, समाजशास्त्री जेएस ब्रुबाकरका अनुसार तलका मध्ये कुन शिक्षाको कार्य हो कि होइन? प्रश्नमा के छ? होइन भन्ने रहेछ। ल, यो सोधेको प्रश्न रहेछ। कुन होइन त शिक्षाको कार्य? क्वेसन नम्बर 17को प्रश्न। ल, यसको सही अप्सन हो सृजनात्मक कार्य है त। पर गई तटस्थ बस, प्रगति र क्रान्ति आफै हुन्छ भनेर पढेका हुने होइन। पर भनेको परम्परागत, पर गई तटस्थ भनेको तटस्थ कार्य, प्रगति भनेको प्रगतिशील कार्य, प्रगति है त। अनि क्रान्ति भनेको चाहिँ क्रान्तिशील कार्य, क्रान्तिकारी कार्य। ल, चारवटा रहेका छन्। क्वेसन नम्बर 18को प्रश्न, उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिक जिन पियाजेले कुन चरणको रूपमा व्यक्त गरेका छन्? थोरै सानो बनाउनु पर्छ साथीहरू, एकैछिन देखिनु पर्ने काटेछु, ल अब देखिन्छ। कुन चरणको रूपमा लिएका छन् त जिन पियाजेले? उत्तर बाल्यावस्था, उत्तर भनेपछि 6 देखि 10 12 भनेर। आज यो कता सोधेको थियो यस्तै खालको प्रश्न, बडुवामा प्रायमा पनि सोधेको थियो। क्वेसन नम्बर 18को प्रश्नको सही अप्सन रहेको छ उत्तर ग, मूर्त क्रियात्मक। जिन पियाजेको यसलाई मूर्त क्रियात्मक भनेको चाहिँ 7 वर्षदेखि, आज प्राविधिक बढुवा प्रश्नमा सोधेको थियो, 7 वर्षदेखि 11 वर्षसम्मको उमेरसम्मलाई के भनिन्छ? मूर्त अथवा ठुस क्रियात्मक अवस्था भनेर जिन राखेका छन् है त। यो भनेको यो कहाँ पर्यो त? उत्तर बाल्यावस्थाभित्र पर्यो। त्यसरी उत्तर बाल्यावस्थालाई जिन पियाजेले मूर्त क्रियात्मक अवस्थाको रूपमा चाहिँ व्यक्त गरेका छन् है त। Question number next question, question number next, question number 19 प्रश्न हेर्नुहोस् त। मानव विकासको अध्ययनमा क्षितिज विधिको प्रतिपादन कसले गरेका हुन्? क्षितिज विधिको प्रतिपादन कसले गरे त? टर्म्यान, विगोत्सकी, जिन पियाजे, टेम्प्लोन।
डी। डी।
कुन होला त? क्षितिज
डी।
मानव विकास अध्ययनका दुईटा विधि, विशेष गरी दुईटा मुख्य गरी होइन, क्षितिज विधि।
डी।
मम्मी, अर्को पनि लेख्नु है, म भनिदिन्छु।
क्षितिज विधिका प्रतिपादन को हो?
डी हो के डी?
प्रतिनिधिमूलक विधि भनेर भनिन्छ नि, होइन?
डी हो अनि।
अथवा समतलीय प्रतिनिधि क्षितिजे कोहर्ट
डी।
क्षितिजे भनेको चाहिँ कसले त?
मैले डी भनेको।
टेम्प्लिन, टेम्प्लन भनेर आइरहेको हुन्छ, टेम्प्लन है त। सर, साउन्ड कताबाट हो भन्नुभयो। आज के भयो त्यस्तो साउन्ड आइरहेको छ के र? कताको साउन्ड आयो? ए, यहाँ जोडिन कस्तो साउन्ड? ए, यहाँ कस्तो होइन, एकछिन है त, एकछिन एकछिन हो र साउन्ड आएको आयो। यहाँ सरले चाहिँ अघि चाहिँ अन गरिदिनु भएको थियो, मलाई थाहै भएन है त।
इमला एजुकेसनले।
सानो नानीको के
एकछिन एकछिन, यहाँ साथीहरूले
टेप्लो।
ए ल, अब आउन्न, नत्र गाली गरेको पनि सुनिन्छ, सबै सुनिन्छ है। ल ठिक छ। अघि चाहिँ अन थियो, सरले अन गर्नु लाउनु भएको थियो, त्यही भयो, मलाई थाहै हुनु कि। ल सर, स्टार्टदेखि नै आएको थियो। ए, भन्नुपर्छ नि त, मलाई थाहै भएन कि त्यो नयाँ जोइन हुने बित्तिकै त्यो चाहिँ अन भएर चाहिँ हुँदो रहेछ कि। एकचोटि मैले अफ गरेँ र चाहिँ जोइन हुने बित्तिकै अन हुने चाहिँ अफ नगरेको रहेछ क्या। भन्नुपर्छ नि, थाहै भएन क्या। ठिकै छ, केही भएन। ल, क्वेसन नम्बर 20 को प्रश्न, आकर्षक उमेर भन्नाले कुन अवस्थालाई चिनिने? आकर्षक उमेर, मानव अवस्थाको आकर्षण उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ल, आकर्षक भनेको चाहिँ शैशव अवस्था अथवा शिशु अवस्था। उत्तर नवजातमा होइन है, नवजातमा त समाउनै कस्तो हुन्छ होइन, नवजात अवस्थामा त 12 दिनकोमा होइन समात्नै डर लाउने हुन्छन् होइन। शैशव अवस्था 2 वर्षकोमा हुँदाखेरि चाहिँ आकर्षक हुने, आकर्षण हुने होइन, समाम समाम जस्तो लाउने हुन्छन् नि है। 2 विक टु त्यो 2 हप्तादेखि 2 वर्ष। ल, क्वेसन नम्बर नेक्स्ट, बालक तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो भन्ने प्रश्न रहेको छ। यसको परिवार के अरे भनाइ कसको हो भन्ने रहेछ है। भनाइ कसको रहेछ त? बालक तालिम एवं प्रयोग, तालिम एवं प्रयोग भनेर सम्झिनु पर्यो। तालिम एवं प्रयोग आयो भने कुन होला? तालिम लियो भने अनि हामी के गर्छौँ? प्रयोग गर्न सक्छौँ हो। तालिम लियो भने के हुन्छ? प्रयोग गर्न लिन सक्छौँ होइन। गेट्स, गेट, गेट भनेको लिनु होइन, लिनु हो कि दिनु हो भन्नुहोस् त? गेट्स भनेको गेट, यहाँ लेखेको त फरक छ, स्पेलिङ फरक हुन्छ, तर सम्झिँदाखेरि प्रोनाउन्सिएसन गेट्स भनेको गेट भनेको के त? लिनु हो नि त होइन। तालिम लियो भने के हुन्छ? प्रयोग गर्न सकिन्छ भनेर सम्झिने। तालिम लियो भने प्रयोग गर्न सकिने। ल ख, क्वेसन नम्बर 22 को प्रश्न, पूर्व सिकाइले पछिल्लो सिकाइलाई के गर्छ? सहयोग गर्नु। कस्तो खालको चाहिँ सिकाइको स्थानान्तरण होला? ल भनिदिनुहोस्। समतले, सकारात्मक, नकारात्मक र शून्य। फेरि साउन्ड त आएको छैन नि साथीहरू, फेरि साउन्ड त आएन। ल, क्वेसन नम्बर 22 को प्रश्नको एन्सर ल ठिक छ। पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु भनेको चाहिँ सकारात्मक होइन, सहयोग गर्नु भने त सकारात्मक भइहाल्छ। पोजिटिभ आयो भने पोजिटिभ नै लाउने, सकारात्मक। क्वेसन नम्बर 22 को सही अप्सन उत्तर ख। असहयोग गर्नु, बाधा पुर्याउनु होइन, ती कुरा आयो भने नकारात्मक, केही गरेन भने शून्य। पुफेनबर्गरका अनुसार। ल क्वेसन नम्बर 23 को हेर्नुहोस् त, व्यवहारवादी सिकाइ सिद्धान्त सम्बन्धित कुन ठिक छैन भन्ने प्रश्न हो। व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित कुन ठिक छैन? व्यवहारवादी सिद्धान्तहरू प्राणीको व्यवहार परिवर्तन गर्न केन्द्रित रहेका छन्। नियन्त्रित वातावरणमा प्राणी अपेक्षित व्यवहार निर्माणमा जोड दिने, सिकाइमा अमूर्त चिन्तन, मानसिक संरचना, प्रत्यक्षीकरणमा मुख्य स्थान दिने।
यो त कसको हो त? सी कसको हो? यो त संज्ञानवादीको हो, होइन? कोहलरले प्रयोग गरेका छन् प्रत्यक्षीकरण भनेर, होइन? चिन्तन गर्ने, के अरे मस्तिष्क मन्थन गर्ने, होइन? अब त तपाईँको केन्द्रीय मध्यस्थताको प्रयोग गर्ने, यो त कसको हो त? संज्ञानवादीको। व्यवहारवादीले के गर्छ? वस्तुवादीलाई हेर्छ, वस्तुमा आधारित रहेर व्यवहार परिवर्तन गर्ने खालको चाहिँ सिकाइ गर्छ, होइन? त्यसैले यसको सही अप्सन उत्तर ग, यो चाहिँ होइन। क्वेसन नम्बर 24, कार्यपरक सिकाइ सिद्धान्त स्किनरले कुन जीवको प्रयोग गरेका छन्? सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग? कुन जीवको प्रयोग? साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। है, कमेन्ट गर्ने त हराउनु भयो त। स्किनरले मुसी, मुसा मुसी, मुबाट मुसा, सीबाट स्किनर है त। क्वेसन नम्बर 25, लेटिन भाषाको क्युरियरको शाब्दिक अर्थ के हो त? क्युरियर को शाब्दिक अर्थ के हो त? ल फटाफट कमेन्ट गर्नुहोस्। Race of course, syllabus, laid out content कुन हो? यो सर भन्नुभएको छ। ल धेरैजना मिलेको छ। रेस अफ कोर्स अथवा धावन मार्ग भनेर चाहिँ चिनिन्छ है त। दौडको मैदान, धावन। क्वेसन नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह शिक्षा कक्षा 4-5 को जम्मा पाठ्यघण्टा कति रहेको छ? 26, 28, 32, 34। अन्तिममा आज प्राविमा सोधेको, प्रावि बढुवामा सोधेको प्रश्नलाई पनि हेरौँला साथीहरू है त। सर र हेरौँला कस्ता सोध्दो रहेछ हेर्नु। शिक्षक सेवा आयोग बढुवामा, शिक्षक सेवा आयोग बढुवामा कस्ता प्रश्न सोध्दो रहेछ, 40वटा प्रश्न, त्यसलाई पनि हेरौँला, फटाफट जाऊँ है त। 26 नम्बरको प्रश्नको सही अप्सन रहेको छ, यसको सही अप्सन उत्तर ग 32। आधारभूत तह कतिमा? 4 देखि 10 सम्म के छ त? 32 छ हैन। 1 देखि 3 सम्म कति? त्यही भएर चाँडो चाँडो थाहै भएर, चाँडो चाँडो थाहै भएर बढुवाको परीक्षा दिने सजिलो आउँछ त। पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो? पाठ्यक्रम विकासको पहिलो चरण भनेपछि लटाबाले के भन्छ? सबैभन्दा पहिला आवश्यकताको निर्धारण गर, आवश्यकताको पहिचान गर भनेर भन्छ। ल, क्वेसन नम्बर 28, शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? प्रमुख अङ्गहरू, शैक्षणिक योजना निर्माण गर्दा प्रमुख अङ्ग, विशेष गरी एकाइ योजनासँग सम्बन्धित। प्रश्न नम्बर 28, ल यसको सही अप्सन उद्देश्य, स्रोत सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन। क्वेसन नम्बर 29, कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण गरेमा शिक्षकलाई आफ्नो निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेसागत क्षमता अभिवृद्धि गर्ने अवसर मिल्छ? कुन विधिको प्रयोग गर्यो भने शिक्षकलाई के हुने त? आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेसागत क्षमतालाई चाहिँ अभिवृद्धि गर्न सकिने। ल, क्वेसन नम्बर 29 को यहाँनिर हेर्नुहोस् है, प्रश्न यसो बुझेर दिनु होला। परियोजना विधि हो कि खोज विधि हो कि समस्या समाधान विधि हो कि प्रवचन विधि हो? के भनेको छ भने कुन शिक्षण विधिको प्रयोग गरी कक्षा शिक्षणमा गरेका शिक्षण गरेमा शिक्षकलाई आफ्ना भनेको छ है, आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेसागत क्षमता अभिवृद्धि गर्ने अवसर मिल्छ। आफ्ना भनेको यहाँ अरूका होइन, आफ्नो निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गर्ने। त्यो भनेको चाहिँ आफ्नो यदि विद्यार्थीले दियो भने परियोजना विधि एकदमै महत्त्वपूर्ण हुन्थ्यो होइन, तर यहाँनिर चाहिँ आफ्नो भने चाहिँ शिक्षकको पेसागत विकास गर्ने कुरा हो। त्यसैले 29 को सही अप्सन उत्तर ग, ठिक छ। अब कक्षा शिक्षणमा चाहिँ यदि समस्या समाधान, कुनै समस्या त्यसलाई कसरी गर्ने के गर्ने, यसले के गराउँछ भने आफ्नो अनुभवहरूको विश्लेषण गरी पेसागत के अरे क्षमतामा अभिवृद्धि गर्न के गराउँछ, अवसर मिल्दछ।
प्रवचन भन्नुभएको छ। ए कताको प्रवचन? प्रवचन होइन है, सी समस्या समाधान, समस्या समाधान है त। शिक्षकलाई भन्ने कुरा छ है। प्रवचन विधिबाट त अब समस्याको विश्लेषण गर्ने खालको होइन, त्यसलाई चाहिँ पेसागत गर्ने खालको त्यस्तो हुँदैन। समस्या समाधान तपाईँले मानव कक्षा कोठामा केही शिक्षण गर्दै गर्दाखेरि तपाईँले त्यहाँ भएका होइन विद्यार्थीलाई कसरी सिकाउने भन्ने समस्या भयो। अब त्यसलाई चाहिँ समस्या समाधान विधिलाई त्यो समस्या कुनै एउटा कुनै सिकाइलाई चाहिँ समस्या समाधानबाट विश्लेषण गर्दै गर्दा तपाईँका अनुभवहरूलाई चाहिँ प्रयोग गरी त्यहाँ चाहिँ के गर्नुहुन्छ, शिक्षण गर्नुहुन्छ होइन। शिक्षण गर्दाखेरि तपाईँको के हुन्छ, पेसागत विकास हुन्छ। यदि विद्यार्थीलाई भनिदियो भने परियोजना विधि उत्कृष्ट, तर भनिदिएन, शिक्षकको पेसागत विकास गर्न समस्या समाधान विधि उपयुक्त है त। परियोजना विधि त विद्यार्थी केन्द्रित हो है त, समस्या समाधान विधि चाहिँ शिक्षक केन्द्रित पनि हुने गर्छ। ल क्वेसन नम्बर 30 को प्रश्न, विशिष्टीकरण चार्टका लागि के को लागि प्रयोग चाहिँ बढी उपयोगी हुन्छ भन्ने प्रश्न छ। विषयवस्तु, अब विशिष्टीकरण भन्ने बित्तिकै बुझिहाल्छौँ हामी, प्रश्नपत्रको निर्माण, प्रश्नपत्रको निर्माण है त। मुख्य भनेको चाहिँ बढी उपयोगी प्रश्नपत्र निर्माणको लागि नै के गरिन्छ त, विशिष्टीकरण तालिका अथवा स्पेसिफिकेसन ग्रिड चाहिँ हामीले प्रयोग गर्नु पर्छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 31, सामान्यतया मौलिक विचार एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? आफ्ना विचारहरू अभिव्यक्तिहरू परीक्षण गर्न नसक्ने सामान्यतया कसले त? वस्तुगत प्रश्नले। वस्तुगत प्रश्नले विचार तथा अभिव्यक्तिको परीक्षण गर्न नसकिने अप्सन रहेको छ, प्रश्न रहेको छ। क्वेसन नम्बर 32 को है त, फटाफट जाउँ। तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्? अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा बढी सक्रिय हुन्छ। अब यो प्रश्न बुझ्नुहोस्, बढी सक्रिय को हुने भन्ने छ। बढी सक्रिय को हुने त? 32 नम्बरको हेर्नुहोस् त, बढी सक्रिय के, बढी सक्रिय। अब यहाँनिर दोहोरो हेर्नुपर्छ क्या साथीहरू, दोहोरो यो प्रश्नलाई विश्लेषण गर्ने क्षमता अझै अझै कम छ जस्तो लाग्छ साथीहरूलाई है त। के छ भने शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय। अब प्रश्न प्रदर्शन विधि है, प्रदर्शनी भनेको विद्यार्थीको प्रदर्शन भनेको शिक्षकले केही प्रदर्शन गर्ने होइन, अनि विद्यार्थीले दोहोरो बोल्यो भने सक्रिय हुन्छ, नत्र हुँदै हुँदैन है, यो हुँदै भएन। प्रश्नोत्तर विधि गऱ्यो भने कस्तो हुन्छ, यो अन्तर्क्रियात्मक विधि हो होइन। प्रश्नोत्तर भनेको प्रश्न र उत्तर गरेसम्म चाहिँ हुन्छ, नत्र चाहिँ अब यो पनि निष्क्रिय हुन्छ। यदि उसलाई आउँदै आएन भने के हुन्छ त, त्यो पनि एउटा भनौँ न निष्क्रियपन हुन्छ है, यसमा हुँदैन। छलफल विधिमा पनि के हुन्छ भने सबैमा यो विधि चाहिँ प्रयोग गर्न शिक्षण सिकाइ क्रियाकलापमा सबैले छलफल गरेर सबै सक्रिय हुन्छन् भन्ने खालको पनि देखाउँदैन। त्यसैले यहाँनिर के हुन्छ भने परियोजना विधि है, परियोजना विधिले के गराउँछ भने परियोजना विधि प्रोजेक्ट बेस्ड भनेर होइन, केही परियोजना दिने, उसले आफै गर्छ, शारीरिक कसरत पनि हुन्छ, उसको आफ्नो मानसिकता आफ्नो मस्तिष्कले जति जे जस्तो भ्याउँछ त्यो अनुसारले उसले गरेर चाहिँ देखाउनु पर्ने हुन्छ भने आफ्नो कार्यमा बढी जिम्मेवारी भएर बढी सक्रिय देखाउनु पर्ने विधि भनेको चाहिँ विद्यार्थीहरूको पक्षमा चाहिँ परियोजना विधि उपयुक्त मानिने गरिन्छ। ठिक छ, परियोजना विधि के छ त बढी के त यो विद्यार्थीहरूको लागि सबैभन्दा बढी सक्रिय गराउनको लागि चाहिँ परियोजना विधि दिने हो। 32 को सही अप्सन उत्तर क है त। क्लियर हुनुहुन्छ? बिग्रियो भन्नुभएको छ। ल आज यो प्राइममा सोधेको प्रश्न हेर्नुहोस्, यस्तै ठ्याक्कै यस्तै प्रश्न प्राइममा पनि सोधे, प्राइम बढुवामा सोधेको थियो। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कति ग्रेड रहेका छन्? अहिले हामी हेर्नेछौँ प्रावि के अरे द्वितीय पत्रको बढुवाको 40वटा क्वेसन। तपाईँले लाइसेन्समा पढेका जस्तै प्रश्नहरू छन्, अहिले हेर्नेछौँ है त। कतिवटा छन् त? 8वटा रहेका छन्। क्वेसन नम्बर 34 को प्रश्न, हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा सञ्चालन हुन्छ? चरण भन्दा नि खण्ड भन्नु पर्यो है यहाँनिर, कति खण्डमा भनेर। चरण त एउटै हुन्छ, खण्ड है त, खण्ड भनेर लेख्नुहोस्। खण्ड कति खण्डमा भनेर। पहिला दुई चरण हुन्थ्यो होइन, दुई चरणमा दुई दुई खण्ड हुन्थ्यो। अहिले चाहिँ दुई खण्डमा मात्रै हुन्छ, एउटै चरणमा दुई खण्डमा हुन्छ। ए 15 दिन चाहिँ कार्यतालिका कार्यशाला अनि अनलाइन, अनि 15 दिन चाहिँ विद्यालयमा भनेर चाहिँ विद्यालयमा आधारित भनेर दुईटा खालको चाहिँ हुन्छ, दुईटा खण्डमा चाहिँ सञ्चालन हुने गर्छ। क्वेसन नम्बर 35 को प्रश्न, शिक्षक विकासका विभिन्न तरिकामध्ये कुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ? क्वेसन नम्बर 35, अध्ययन अनुसन्धान, स्वतन्त्र पठन विधि, पारस्परिक अनुभव विनिमय, स्वतन्त्र प्रतिबिम्बात्मक सिकाइ। चरण होइन खण्ड हो सर भन्न, त्यही त मैले त्यहाँ चरण होइन खण्ड हो भनेर लेखेँ। अहिले खण्डमा छ, पहिला चरण थियो अहिले खण्डमा छ। ल यसको सही अप्सन धेरैजना एन्सर चाहिँ डी भन्नुभएको छ। क्वेसन नम्बर 35 को एन्सर 35 के भन्नुभयो त डी है त। शिक्षा विकासका विभिन्न तरिकामध्ये सबैभन्दा महत्त्वपूर्ण कुन होला त? कुन होला? क्वेसन नम्बर 35 को अध्ययन अनुसन्धान गर्यो भने शिक्षक पेसागत विकास अथवा शिक्षक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अध्ययन अनुसन्धान, अध्ययन अनुसन्धान है। अब स्वप्रतिबिम्बात्मक सिकाइ पनि हो है, हो, तर यहाँनिर सबैभन्दा महत्त्वपूर्ण रूपमा हेर्ने हो भने अध्ययन अनुसन्धान। स्वप्रतिबिम्बात्मक सिकाइ भनेको आफूले गरेका कुराहरू अथवा आफ्ना भनौँ न कृत्यहरू विभिन्न कुराहरूलाई चाहिँ प्रतिबिम्बित गरेर पुनरावलोकन गरेर के छ कस्तो छ भनेर सुधार गर्दै जाने स्वप्रतिबिम्बात्मक सिकाइ हो, आफ्नो सिकाइलाई पुनः हेर्ने। तर अध्ययन अनुसन्धान शिक्षक विकासको लागि हो नि त। शिक्षक विकासको लागि अध्ययन गर्ने अनुसन्धान गर्ने भन्ने खालको चाहिँ बढी महत्त्वपूर्ण हुने गर्छ, सबैभन्दा महत्त्वपूर्ण भनेको छ। उत्तर क उपयुक्त है त। ल शिक्षाका प्रश्न सिद्धियो। अब हामी आइसिटीका प्रश्नमा जानेछौँ। आइसिटीको क्वेसन नम्बर 36 हेर्नुहोस्। क्वेसन नम्बर 36 मा के भनेको छ भने प्रश्न नम्बर 36 हेरौँ त। शिक्षा क्वेसनले कन्फ्युज नै धेरै बनाउँछन्, त्यही भएर धेरै पढ्नुपर्छ, धेरै गहिराएर पढ्नुपर्छ। क्वेसन नम्बर 36, तलका मध्ये कुन आउटपुट डिभाइस होइन भन्ने प्रश्न रहेको छ। आउटपुट डिभाइस भनेको चाहिँ के हो त? रिजल्ट प्रड्युस गर्ने, यो चाहिँ कुन हो त? होइन भनेको चाहिँ स्क्यानर है त। डाटा दिने काम चाहिँ होइन स्क्यानरले गर्छ। अरू चाहिँ के हुन्छ आउटपुट डिभाइस। प्रिन्टरले प्रिन्ट आउट गरेर निकालिदिन्छ, स्पिकरले चाहिँ आवाज बाहिर फाल्छ होइन, स्क्रिनले देखाउँछ, ल्यापटपको स्क्रिन देखिरहनु भएको छ यो देखाइरहेको। स्क्यानरले के गर्ने लिने काम गर्छ, त्यो चाहिँ इनपुट डिभाइस हो, आउटपुट डिभाइस होइन है त। क्वेसन नम्बर 37, विद्यार्थीलाई मूल्याङ्कन गर्न प्रयोग गरिने एप्लिकेसन तलका मध्ये कुन हो? मूल्याङ्कन गर्न, यो पनि बिगार्नु होला, ऊ बिगारिसक्नुभयो। प्रश्न पढेर प्रश्न पढ्नुहोस् है, प्रश्न पढ्नुहोस्। यो मिलाउने साथीहरूले त भोलिदेखि इक्जामै नदिनु होला तपाईँले, अनलाइन इक्जाम। अनि यति हिन्ट्स दिँदा पनि तपाईँले उल्टो उल्टो भनिरहनु भयो। मूल्याङ्कन गर्न भनेको छ कि लेजर अथवा मार्कसिट बनाउन भनेको छ प्रश्नले, बुझ्नुहोस् त। विद्यार्थीलाई मूल्याङ्कन गर्नका लागि तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी भनेको छ प्रश्नले। त्यो विद्यार्थीको मूल्याङ्कन, विद्यार्थीले के कति जाने जानेन भनेर चेक गर्नको लागि हो कि विद्यार्थीको रिजल्ट बनाउनको लागि भनेको छ? विद्यार्थीको रिजल्ट अथवा मार्कसिट तयार पार्न, लेजर तयार पार्न, रिपोर्ट तयार पार्न भनेको छ कि मूल्याङ्कन गर्न? अब को होला, अब कुन होला? भर्खरै इक्जाम दिने गुगल फर्मबाट फेरि बिर्सिने। गुगल फर्मबाट हामीले भर्खरै मूल्याङ्कन गरेको होइन त। एक्सेलले के गराउँछ? विद्यार्थीको लेजर तयार पार्ने, वर्कसिट के अरे तपाईँको रिपोर्ट तयार पार्ने होइन, मार्कसिट तयार पार्ने, त्यो चाहिँ रिजल्ट बनाउने चाहिँ एक्सेलले हो। मूल्याङ्कन गर्नको प्रयोग गर्नको लागि चाहिँ गुगल फर्म हो। भर्खरै इक्जाम दिने, अहिले बिर्सिने, फेरि इक्जाम दिनु होला, बल्ल याद आउँछ। क्वेसन नम्बर 38, एक्सेलमा आधारित स्कुल लेभल EMIS इमेज सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन समावेश छैन? ल फेरि दिनु होला है त। अब यसमा चाहिँ लिट्रेसी भन्ने चाहिँ साक्षरता भन्ने चाहिँ यो समावेश हुँदैन। Question number 39, use of audio visual aid in teaching helps to भनेको छ। शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीले कस्तो सहयोग गर्छ त, केमा सहयोग गर्छ भन्ने छ। Enhance learning outcomes, facilities efficiency assessment भन्ने छ, अनि provide the relief to the teacher, provide diversion to the learner भनेको छ। अब यहाँनिर टिचिङ अवस्थामा भनेको छ है, शिक्षण सिकाइमा भन्ने कुरालाई जोडेको छ यहाँनिर। टिचिङ हेल्प्स टु भनेको छ है त। कुन होला, डी होला कि बी होला? क्वेसन नम्बर 39 को डी होला कि बी होला साथीहरू भन्नुहोस् त ल। डी होला कि बी होला? यहाँनिर यो फरक फरक प्रश्न छ है, फरक फरक छ। यहाँनिर कस्तो छ भने अडियो भिजुअलले चाहिँ इन टिचिङ हेल्प्स टु भनेको छ, शिक्षण सिकाइमा भनेको छ होइन, शिक्षण सिकाइमा भनेको छ। त्यसैले यहाँ शिक्षण सिकाइ लिएको चाहिँ शिक्षण सिकाइमा मेन भनेको चाहिँ टार्गेट भनेको कसलाई दिन्छ भने इन्हान्स लर्निङ आउटकम्स भनेको सिकाइ उपलब्धि हासिल गर्नको लागि भनेर दिन्छ। यो टिचिङ नभइदिएको भने audio visual aids in help to होइन, यो हेल्प टु भनेर अथवा अडियो श्रव्य दृश्य सामग्री सबैभन्दा बढी कसलाई सहयोगपूर्ण हुन्छ भनेको खण्डमा provide a diversion to the learner होइन, सिकाइमा विविधता भएका विद्यार्थीहरूलाई सहज हुन्छ भन्ने यो उपयुक्त हुन्छ। तर यहाँनिर टिचिङ हेल्प्स टु भनेर शिक्षण सिकाइको कुरालाई जोडेको हुनाले शिक्षण सिकाइ भनेको चाहिँ शिक्षणको लागि भनेर त उसले चाहिँ उपलब्धि खोज्ने हो। त्यसैले इन्हान्स लर्निङ आउटकम्स भनेको सिकाइ उपलब्धिमा अभिवृद्धि गर्नको लागि चाहिँ शिक्षण सिकाइमा चाहिँ यसले चाहिँ सहयोग पुर्याएको हुन्छ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। शिक्षण प्रक्रियामा अथवा शिक्षणमा भन्ने कुरालाई जोडेको हुनाले यसको सही अप्सन चाहिँ क उपयुक्त मानियो। ठिक छ। ल क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 हेर्नुहोस् त। A set of practice organization and individual perform regularly to maintain the health and security of user device, network and data is the term as भनेको छ। अब यहाँनिर के चाहिँ प्रश्नले के भनेको छ भने सबैको आन्सर आइसक्यो होइन। हेल्थ भन्ने बित्तिकै होइन, हेल्थ एन्ड सेक्युरिटीका कुराहरूलाई चाहिँ पर्फर्म मेन्टेसन गरिराख्ने होइन, त्यो भनेको चाहिँ के हो त साइबर हाइजेनिक। यसलाई हामी के भन्छौँ, हेल्थसँग हाइजेनिक भनेर सम्झिनु होला। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 41, वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई दिएको छ? कुन तहको अधिकार हो त यो? वैज्ञानिक अनुसन्धान भनेको चाहिँ प्रदेशले मात्र गरेर हुँदैन, सङ्घले मात्र गरेर हुँदैन, स्थानीय तहमा छैन। त्यसो भए सङ्घ र प्रदेशको है त, सङ्घ र प्रदेशको साथ भनेको साझा यो होइन र। तिनटाको त यो तिनटाको त तिनटा छ नि, यो तिनटाको त तिनटा छ के साथीहरू, यो तिनटाको तिनटा छ, यो तिनटाको तिनटा के त पखेसी र हेर पखेस भनेर भन्ने कि पखेस तिमीहरू तिनटा होइन, स्थानीय भने स्थानीय प्रदेश र सङ्घ तिमीहरूले बिगार्यो भने पखेस भनेर भनेको। पखेस भनेको चाहिँ प भनेको पत्र पत्रिका, ख भनेको खेल, खे भनेको खेलकुद, स पखेसी भनेको शिक्षा। यसका चाहिँ तिनटा छन् है। यो वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि, मानव संसाधन विकास भनेको चाहिँ सङ्घ र प्रदेशको। ठिक छ। पखेसी आज धेरै बिग्रियो सर भन्नु, किन बिगार्नु भयो तुलसीजी, यसरी बिगार्नु भएन। लाइसेन्समा पढेको कुरा त बेसी नै लाग्नुभयो क्या। ल क्वेसन नम्बर 42 को प्रश्न, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि सिफारिस सरकारको समितिमा कुन अध्यक्ष रहने व्यवस्था छ? अब सिफारिस समिति भन्ने बित्तिकै लगभग प्राय बढी के हुन्छ त, को हुन्छ त? लोकसेवा आयोगको अध्यक्ष। लोकसेवा आयोगको अध्यक्ष है साथीहरू, ए भन्नुभएको छ के साथीहरू? ए होइन, लोकसेवा आयोगको अध्यक्ष है, लोकसेवा आयोगको अध्यक्ष। शिक्षक सेवाको छनौट गर्दा पनि लोकसेवा आयोगको हुन्छ, यो राष्ट्रिय परीक्षा बोर्डको नियुक्ति हुँदा पनि लोकसेवा आयोगको अध्यक्ष नै रहने हुन्छ। बिगार्नु भएन, बिगार्नु भएन। ल ल, हामी भोलि पढ्दैछौँ, यो टपिक पढ्दैछौँ होइन। ल, शिक्षक सेवा आयोग नियमावली 2057ले, आयोग नियमावली 2057ले शिक्षक कार्य सम्पादन मूल्याङ्कनमा बढुवा गर्दा श्रेणी नखुलेको शैक्षिक योग्यता बापत कुन श्रेणी बापत अङ्क बराबरको अङ्क दिने त? अन्तर्वार्तामा तथा बढुवामा चाहिँ यदि प्रथम चाहिँ सरी श्रेणी खुलेको नखुलेको कागजात भयो, मार्कसिट भयो होइन, श्रेणी कति हो भने यकिन गर्न सकेन भने द्वितीय श्रेणी बराबरको चाहिँ अङ्क प्रदान गरिने। Question number next, question number 44। शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्न अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत रकम कुन खातामा राख्नुपर्छ? कुन खातामा राख्ने? बचत कि मुद्दती? मुद्दती खाता है त। सुरक्षण बापत रकम मुद्दती खाता, समन्वय इकाइले तोकेको मुद्दती खातामा चाहिँ राख्नुपर्ने भन्ने छ है त। क्वेसन नम्बर 45, आमा आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रमा पर्दछ? ल, स्थानीय तहको अधिकार सूचीमा। क्वेसन नम्बर 46, आइक्यूको प्रश्न, तलका विकल्पहरूमध्ये नमिल्ने विकल्प कुन होला त? छनौट गर्नुहोस्। तलका विकल्पहरूमध्ये नमिल्ने छनौट गर्नु। कुन मिल्दैन? एप मिल्दैन है, एप मिल्दैन। कुन मिल्दैन ल भन्नुहोस् त? सी मिल्दैन, एप। अरू के छ? Vitamin A, vitamin B, vitamin E भन्ने छ होइन, भिटामिनहरूको नाम छन्। भिटामिन ए बी होइन, A B C D, A B C D E K, भिटामिनका नामहरू के अल्फाबेटबाट भिटामिन नामहरू ए बी सी डी अनि ई त्यसपछि के, भिटामिनका नामहरू पाँच चार छवटा है, एबिसी एबिसिडी ई के भनेर सम्झिनु होला। याप चाहिँ छैन, याप मिल्दैन है त। तलका मध्ये समूहमा नमिल्ने छान्नुहोस् ल, फेरि नमिल्ने छान्नु पर्यो। अब यहाँ सङ्ख्याहरू दिएको छ 325, यहाँ कसो कसो हुन्छ हेर्नुहोस्। तलका मध्ये समूहमा नमिल्ने 325, 821, 236, 182, कुन सङ्ख्या चाहिँ नमिल्ने त? दुइटै जोड जोड छन्, दुईटा जोड दुईटा बिजोड छन्, जोड बिजोड पनि भएन, क्युब नम्बर पनि छैन, स्क्वायर नम्बर पनि छैन। अब के गर्ने होला भन्दा, हो अङ्कहरूको है, अङ्कहरूको जोड्ने अथवा गुणन गर्ने त्यस्तो प्रायः जोड्नेबाट आइरहेको हुन्छ। 3 2 5 1 10 हुन्छ, यहाँ 10 2 11 हुन्छ। यो डिजिटहरूलाई जोडेर सङ्ख्या बनाउने, यो 2 3 5 11 हुन्छ, यो पनि 11 हुन्छ होइन। तर क को मात्रा कति हुन्छ? यो 10 हुन्छ। त्यसैले अब यो चाहिँ क मिलेन है, क चाहिँ मिलेन, बुझ्नुभयो भने है। आइक्यू क्लास हामी फागुन महिनाबाट मजाले आइक्यूको क्लास पढ्छौँ, नआत्तिनुहोस्। Question number 48, 1 2 10 37 101, अनि के होला त? अब के होला? 1 पछि 2 आयो, 2 पछि 10 आयो, 10 पछि 37 आयो, 37 पछि 101 आयो। अब बढिरहेको छ भने कतिले बढिरहेको छ भनेर हेर्ने त हो नि होइन। कतिले बढिरहेको छ? 1ले बढिरहेको छ। 2 पछि 10 कतिले बढिरहेको छ? 8ले बढिरहेको छ हो। अनि 10 पछि 37 कसरी आयो? 27ले बढिरहेको छ, 27। 37 पछि 101 भने 64ले बढिरहेको छ। अब यी माथिका नम्बर कस्ता हुन् ल भनिदिनुहोस् त। यी माथिका नम्बर कस्ता नम्बर हुन्? कस्ता नम्बर हो भने क्युब नम्बर्स हुन्, घन सङ्ख्या हुन्। 1को घन सङ्ख्या, यो 2को घन सङ्ख्या, 3को घन सङ्ख्या, यो 4को घन सङ्ख्या। अब यहाँनिर 5को घन सङ्ख्या भनेको चाहिँ 125। ल जोड्नुहोस् त, 226 है त। यसको सही अप्सन 226, ठिक छ। ल next question, question number 49। हेर्नुहोस् त, क्वेसन नम्बर 49 को हेरौँ। यो प्रश्न सोधिएको प्रश्न हेर्नुहोस् आयोगमा। तल दिएका शब्दहरूमा एउटा शब्द चाहिँ अन्यभन्दा फरक छ, यो कुन शब्द हो पत्ता लगाउनुहोस् भन्ने छ। गोलबेडा, भन्टा, आलु, रामतोरिया।
ल, यसको सही अप्सन गोलभेडा माथि नै फल्ने, बन्डा पनि माथि फल्ने, रामतोरे भन्ने पनि माथि नै फल्ने, तर आलु भनेको चाहिँ यो जमिन मुनि फल्ने, त्यही भएर चाहिँ मिलेन। कुरो यस्तो है त, विशेषताको रूपमा चाहिँ हामीले छुट्याउने हो, नमिल्ने छुट्याउने हो। नेक्स्ट क्वेसन छ एउटा, यो चाहिँ एक एक नियमबाट रहेको एउटा प्रश्न छ। यो प्रश्नलाई मिलाउनुहोस् त साथीहरू। यदि रिमा र सीमा दुईटा मिलेर 15 दिनमा गर्न सक्ने, अनि यदि सीमा एक्लैले 60 दिनमा सक्छिन् भने रिमा एक्लैले कति दिनमा सक्छिन् भन्ने प्रश्न रहेको छ। ल ल, यसको एन्सर सजिलो छ। यो दुवै मिलेर 15 दिनमा सिद्ध्याउने होइन, दुवै मिलेर 15 दिनमा, अनि 15 दिनमा भ्याउने र सीमा एक्लैले 60 दिनमा भने रिमा एक्लैले कति दिनमा भ्याउँछिन् भनेर। अब यहाँनिर हामीलाई चाहिँ 15 छ, 15 र 60 होइन, 15 र 60 को एलसिएम ल्याउने, एलसिएम यी दुईटाको एलसिएम ल्याउनुहोस्। एलसिएम कति आउँछ? 15 चौको 60, 60 एका 60, 60 आउँछ होइन, 60 आउँछ। 15 चौको 60 भएको नि है, 15 चौको 60, 15, 60 एका 60 भनेपछि यो 4बाट 1 घटाइदिनुहोस् त, यो 4बाट 1 घटाइदिनुहोस्, कति आउँछ? 3 आउँछ। यो 3लाई चाहिँ, यो 60लाई 3ले भाग गरिदिनुहोस्, कति आउँछ? 20 आउँछ। 60लाई 3ले भाग गरिदिनुहोस्, कति आउँछ? 20 है। यदि मिल्यो भने अलग अलग निकालेर अलगको दुईटाको चाहिँ साझा गरेर चाहिँ त्यसलाई चाहिँ जोडेर भाग गर्ने हो भने, अनि तपाईँको के अरे एक्लैले गर्ने भनेको चाहिँ यो दुई 15 भनेको चाहिँ दुवै मिलेर गरेको हो नि त, दुवै मिलेर 4 गुणा गरेको रहेछ, अनि यो एक्लैले 1 गुणा चाहिँ यति गर्ने रहेछ भने यो 4बाट तपाईँले 1 घटाइदिनुहोस्, बाँकी रहेको चाहिँ उसले गर्न सक्ने भयो होइन मिलेको। त्यसो भए यो जम्मा एलसिएमलाई 3ले भाग गरिदियो भने ठ्याक्कै 20 आयो है त। कति आयो त? 20 दिन आयो। ल भन्नु साथीहरू, कतिवटा प्रश्नको एन्सर मिल्यो। म यसपछि हामी बढुवाको प्रश्न हेर्नेछौँ है, तपाईँलाई अनुभव हुन्छ, भनौँ न तपाईँले ओल्ड क्वेसनहरू तपाईँले सोध्न सक्छ शिक्षक सेवामा धेरै प्रश्न। 20 नै गर्छु मैले त भन्नु। ल अब ल भन्नुहोस् त, ल अब कतिवटा प्रश्न मिल्यो त? 14वटा मात्र सबैमा के टोटल? धेरै बिग्रियो आज त, धेरै बिग्रियो। ल खुलेको छैन, इक्जाम धेरै समय छ भनेर त्यसै बस्नुहुन्छ क्या? पढ्नु पर्यो है, पढ्नु पर्यो। 40वटा मिल्यो भन्नुभएको छ अन्जुजीले। ल, फेरि इक्जाम दिनुहोस्, फेरि सिस्टममा छ, एपमा छ। एपको तपाईँले एपमा दिन जान्नुभएको भएन? एपमा दिनको लागि के गर्ने भने तपाईँले सजिलो छ। यसपछि हामी प्राविक हेर्नेछौँ है। 40 प्रश्न, 40को प्रश्न देखाउनु सर भन्नुभयो। म यो पिडिएफ पनि राखिदिन्छु, नातिदिनुहोस्। 40को के रहेछ त? 40को साइबर हाइजेनिङ, साइबर हाइजेनिङ है त। ल अब एकैछिन हामी वेट गरौँ, एकैछिन है त, एकैछिन म प्राविको आज बोर्डमा कस्ता सोधिएका रहेछन् त्यो प्रश्नलाई चाहिँ यसो हेरौँ है त, हुन्छ कि हुँदैन? के अरे प्रावि बढुवाको प्रश्न हेरौँ, कस्ता प्रश्न सोध्दो रहेछ है। ओल्ड क्वेसनहरू हामीलाई सोध्न सक्छ।